नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको संगालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौं आजको खबर दिनभर। भिडियो कन्फरेन्सबाट मन्त्री परिषद बैठक गरिएकोमा कंग्रेसको आपत्ति, राज्यको गोपनीयता चुहिने भन्दै सरकारको ध्यानाकर्षण। भिडियो कन्फरेन्सबाट मन्त्री परिषद बैठक गर्दा कुनै खतरा नहुने प्रधानमन्त्री कार्यालयको दावी, प्रयोग गरिएको प्रविधि गोपनीयता भङ्ग हुने खालको नभएको भनाई। अनाधिकृत रूपमा नेपाल बस्ने पर्यटकको संख्या बढ्दो, अधिकांश अवैध कारोबारमा संलग्न। राजस्व चुहावट र अपचलनमा संलग्न कसुरदारलाई आर्थिक रूपमा मात्रै दण्ड दिएर नपुग्ने अर्थमन्त्रीको भनाई, एकै दिनका लागि भए पनि जेल सजायको व्यवस्था गर्नुपर्नेमा जोड। समाजवादी पार्टी र राजपा नेपालबीच एकीकरणका लागि संवाद सुरु, शासन प्रणाली लगायतका विषयमा दुई दलबीच मतभेद। संसदमा महिला सांसदको भूमिकाप्रति उपसभामुख तुम्बा हाम्फे असन्तुष्ट, सक्रिय र प्रभावकारी रूपमा प्रस्तुत हुन आग्रह। संविधान र कानूनभित्र रहेर संसदीय भूमिका निर्वाह गर्नुपर्ने पूर्व सभामुख नेम्वाङको भनाई, राम्रा संसदीय अभ्यासको अनुकरण गर्नुपर्नेमा जोड। काठमाडौँको भ्रिकुटी मण्डपमा 14औं नाडा अटो सो सुरु, आइतबारसम्म चल्ने मेलामा 160वटा स्टल। सरकारले सवारी व्यवसायमा आयातलाई भन्दा उत्पादनमा जोड दिने अर्थमन्त्रीको भनाई, विद्युतीय सवारी साधन प्राथमिकतामा। कोशी पीडितहरूको रिले अनसन जारी, माग सुनवाईका लागि पहल हुन सकेन। सत्तारूढ नेकपाद्वारा प्रदेश 2 का अध्यक्ष प्रभु शाहको राजीनामा अस्वीकृत, पार्टीको काममा फर्कन शाहलाई निर्देशन। हृदय त्रिपाठी नेतृत्वको स्वतन्त्र राजनीतिक समूहले राष्ट्रिय भेला बोलायो, नेकपासँगको एकताका विषयमा औपचारिक धारणा तय गर्ने। वरिष्ठ तबला वादक रविलाल श्रेष्ठको निधन, मंगलबार नै पशुपति आर्यघाटमा अन्त्येष्टि। सरकारका कारण जनतामा वितृष्णा बढ्दै गएको कंग्रेस नेता सिंहको आरोप, सरकारकै कारण देशमा भ्रष्टाचार मौलाएको भनाई। सुनको भाउ मंगलबार तोलामा 900 रुपैयाँले घट्यो, छापावल सुन प्रति तोला 72,600 रुपैयाँमा कारोबार। कालीकोटको तिलागुफा नगरपालिका 7 छाप्रेमा भीषण पहिरो, 4वटा घरमा क्षति, 3वटा बस्ती जोखिममा। टेलिभिजन प्रस्तोता रवि लामिछानेले चितवनमा सभा गरेर दिए समर्थकहरूलाई धन्यवाद। नारायणी नदी किनारमा आयोजित सभामा समर्थकहरूको उल्लेखनीय सहभागिता। इटहरीको मायाघर नेपालमा तीज विशेष कार्यक्रम। कार्यक्रमको अवसरमा अशक्तहरूलाई व्हील चेयर तथा कमोड चेयर वितरण गरिएको आयोजकको भनाई। झापाको एनएमसी डेरी उद्योगले दुधको मूल्य वृद्धि गर्दै किसानको हितलाई ध्यानमा राख्दै प्रति लिटर 2 रुपियाँ वृद्धि गरेको डेरीको भनाई। नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा एक दिने ब्युटी सेमिनार तथा दर खाने कार्यक्रम सम्पन्न, सौन्दर्य सम्बन्धी विभिन्न ज्ञान दिने उद्देश्य रहेको आयोजकको भनाई। चितवनमा आकस्मिक सेवा तथा उद्धारका लागि दुईवटा सुविधा सम्पन्न एम्बुलेन्स सञ्चालनमा एक कार्यक्रमका बीच महासचिव शारदा भक्त रञ्जितद्वारा सञ्चालन। भदौ 3 गते कुस्मामा पहिरोले घर भत्किँदा पुरिएर मृत्यु भएका मृतकका परिवारलाई राहत उपलब्ध, विपद व्यवस्थापन कोषको बजेट मार्फत 1,50,000 हस्तान्तरण। तीज पर्व नजिकैसँगै बाँकेका महिलाहरू दरखान र नाचगानमा रमाउँदै महिलाहरूको सबैभन्दा ठूलो चाड तीज भएकाले यसलाई विशेष महत्त्वका साथ मनाउने गरेको उनीहरूको भनाई। राजा भन्दा पनि यो सरकार खराब भएको देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलको भनाई। भारतको उत्तर प्रदेश स्थित अलीगढमा विमान दुर्घटना, अवतरणका क्रममा विमान विद्युतको तारमा अल्झिँदा 6 जना घाइते। अफगानिस्तानको बादगिस स्थित सेनाको चौकीमा तालिबानको आक्रमण, कम्तीमा 8 सैनिकको मृत्यु, 9 जना घाइते।
वार्ताका लागि इरानले राख्यो अमेरिका सामु शर्त, आफू विरुद्ध लगाइएको प्रतिबन्ध हटाए मात्र संवादको थालनी हुने भनाई। औषधि निर्माता कम्पनी जोन्सन एन्ड जोन्सनलाई $57 करोड जरिवाना, दुर्व्यसन बढाउन सघाएको अमेरिकी अदालतको ठहर। अमेजन जंगलमा लागेको आगो नियन्त्रणमा लिन G7 राष्ट्रले प्रस्ताव गरेको सहयोग रकम ब्राजिलद्वारा अस्वीकार, रकम युरोपमै वन विस्तारका लागि बढी सान्दर्भिक हुने भनाई। भारतको चन्द्रयान 2ले चन्द्र सतहको नयाँ तस्बिर पठायो। 23 अगस्तमा खिचिएको तस्बिर इसारोद्वारा आफ्नो आधिकारिक ट्विटर ह्यान्डल मार्फत सार्वजनिक। इस्ट कालीमान्टानलाई नयाँ राजधानी बनाउने इन्डोनेसियाको तयारी, जकार्ताको जमिन क्रमशः भाँसिँदै गएपछि विकल्प खोजियो। नयाँ ओलम्पिक कमिटीको निर्वाचनका लागि 27 प्रतिनिधि मध्ये 26 जनाको उम्मेदवारी, अध्यक्षमा जीवनराम श्रेष्ठ र उमेशलाल श्रेष्ठको दावेदारी। Swiss tennis star Roger Federer US Open टेनिसको दोस्रो चरणमा, भारतीय खेलाडी सुमित नागल पराजित। अमेरिकी सेरेना विलियम्स युएस ओपन टेनिसको दोस्रो चरणमा मारिया सारापोभा सोझो सेटमा पराजित। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।